नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। दूर दराजका नागरिक सिटामोल समेत नपाएर ज्यान गुमाइरहँदा यता सरकारले भने विशिष्टका नाममा स्वास्थ्य उपचारका लागि भन्दै लाखौं रुपियाँ पैसा बाँडिरहेको छ। सरकारले दिने स्वास्थ्य सेवामा पहुँचको दबदबा छ, जसका कारण घातक रोग लागेका जनताले मृत्युको दिन कुर्न बाध्य भएका छन्। किन सरकार सबै जनता वा सबै नागरिकको बन्न सकेको छैन अनि सरकारी स्वास्थ्य सेवा किन प्रभावकारी बन्न सक्दैन? किन सरकारी अस्पतालहरूको अवस्था दयनीय बन्दै गएको छ? आज हामी यही विषयमा कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर बीडी चटौत। चटौत सर, यहाँलाई स्वागत छ।
सर धन्यवाद।
तपाईँ लामो समयसम्म स्वास्थ्य विभागमा बसेर पनि काम गर्नुभयो। नेपालको समग्र स्वास्थ्य क्षेत्र कसरी अगाडि बढिरहेको छ तपाईँले छर्लङ्ग देख्नु भएको छ। तर यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान यस्तो संवेदनशील विषयमा पनि मैले कोट्याउनु पर्यो। यो भिभिआइपी भिआइपीका नाममा यो पैसा बाँड्ने अनि सर्वसाधारण चाहिँ मृत्युको दिन कुरेर बस्ने, त्यो पनि कुर्न सकिँदैन भने आत्महत्या गर्नुपर्ने देशमा हामी छौँ। यो अवस्था कस्तो हो स्वास्थ्य क्षेत्रको?
यो साह्रै दुःख लाग्दो अवस्था हो। इन्टरनेसनल्ली पनि अहिलेको सोचाइ के छ भने प्रो पब्लिक हेल्थ डेलिभरी हुनुपर्छ, युनिभर्सल हेल्थ कभरेज भन्छन्। त्यो दूर दराजमा बस्ने पोभर्टी लाइनभन्दा मुनि भएका उनीहरूसम्म स्वास्थ्य पुगोस्, उनीहरूको पहुँच स्वास्थ्यमा जाओस् भन्ने मेन धारणा चाहिँ इन्टरनेसनली ग्लोबल्ली त्यस्तो छ।
हो।
तर हामी कहाँ तपाईँले भने जस्तै पाउनु पर्नेले पाइरहेका छैनन्, जोसँग छ उसकोमा चाहिँ यस किसिमको अनावश्यक लगानी भइरहेको छ। I agree, त्यो पनि लाखौँ भन्नु हो, मेरो विचारमा करोडौँमा यो वितरण भइरहेको छ यस किसिमको।
अनि यो गाई जात्रा यही हाम्रो देशमा मात्रै हो कि अरू देशमा पनि छ सर?
मैले जाने बुझेसम्म इन्सुरेन्स कभरेज इत्यादि गरेर उनीहरूलाई सहयोग गर्ने कुरा अर्कै हो। त मनपरी ढङ्गले कुनै त्यसको के अरे हिसाब किताब नगरिकन चाहिने हो नचाहिने हो, त्यो मान्छेले आफै बेहोर्न सक्ने हो नसक्ने हो, त्यसको खोजी नीति केही नगरिकन दक्षिणा दिया जस्तो गरेर लाखौँ करोडौँ वितरण गरेर मेरो जानकारीमा छैन।
अब विकसित देशहरूमा त तपाईँले भन्नुभयो स्वास्थ्य बिमाको प्रावधान हुन्छ, उहाँ सबै नागरिकले स्वास्थ्यबाट वञ्चित हुनुपर्ने स्थिति हुँदैन, सबैलाई सरकारले जति सक्छ त्यति दिन्छ होइन, समान रूपमा दिन्छ। अनि इन्टरनेसनल डिफरेन्स खोजिरहेको छु म, यो कति प्र्याक्टिसमा छ कि छैन भनेर तपाईँको विद्वताबाट पनि थाहा होस् मलाई भनेर। अल्पविकसित देशहरू, अति गरिब देशहरूमा पनि यस्तो चलन छ कतै?
मैले सुनेको छैन, मेरो जानकारीमा छैन।
छैन है, कहीँ पनि नै, यही नेपालमै हो।
अहिलेसम्म त थाहा पाएको कुरा नेपालमा मात्रै देखिन्छ।
अनि यसको त व्यापक जनआक्रोश छ, जनताबाट ठुलो रोष प्रकट भइरहेछ, यसरी दिन पाइँदैन, जनता चाहिँ मर्ने, अस्पतालका शय्याहरूसम्ममा आएर छटपटाएर मर्ने, कोही घरमै छटपटाएर मर्ने, तर जसले सक्छ नि फेरि पैसा एफोर्ड गर्न सक्छ, ठुलै बिरामी भए पनि उसलाई चाहिँ राज्यले दिनुपर्ने।
दिने
अनि यो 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 रोग, यो सरकारको रोग भनौँ न, यो सरकारी रोग चाहिँ हटाउन सकिँदैन।
हटाउन किन नसक्ने? मेन कुरो यसको लागि पहिलो नियत ठिक हुनु पर्यो। जसले चाहिँ त्यो स्वास्थ्य सेवा पाएको छैन उसँग त्यसको लागि स्रोत साधनहरू छैनन्, उसलाई हेल्प गर्ने नियत राख्नु पर्यो। दोस्रो चाहिँ सरकारको अथवा देश सञ्चालन गर्नेहरूको प्रतिबद्धता हुनु पर्यो। हामीले चाहिँ त्यो गरिब गुरुवा नसक्नेलाई सहयोग गर्ने हो, त्यो भएका पहुँच भएका प्रभाव भएका मान्छेहरूलाई चाहिँ यस किसिमले दिने छैनौँ भन्ने प्रतिबद्धता हुनु पर्यो जसले राष्ट्र सञ्चालन गरिरहेका छन्। यो दुईवटा कुरा भयो भने यसको लागि त्यही किसिमको नीति निर्धारण गर्न सकिन्छ, त्यही किसिमका नियम कानुन बनाउन सकिन्छ। त्यो नियम कानुनको आधारमा त्यो मनपरी रूपले कसैलाई यति कसैलाई उति भनेर गर्ने प्रचलन बन्द गर्न सकिन्छ।
तर यही नीति नियम बनाउन कन्जुसाइ गर्ने, ढिलाइ गर्ने, अनि पछि गएर यो राज्यले उपलब्ध गराउने स्वास्थ्य सेवा जनताको हो है भनेर बनाउन नसक्ने, यो स्वास्थ्य सेवा त हामी हर्ताकर्ता र ठुला बडाको मात्रै हो, जसले राजकाज चलाइरहेछौँ हाम्रो मात्रै हो भन्ने यो प्रवृत्ति चाहिँ विकास किन भइरहेछ यो नेताहरूमा?
अब नेताहरूमा किन भन्ने कुरा त खै कसरी भनौँ म, तर यो स्पष्ट देखिन्छ कि यो जसले देश सञ्चालन गरिरहेका छन्, राज्य सञ्चालन गरिरहेका छन्, सांसदकै कुरा गरौँ, 601जना सांसद बनिरहेका छ। मिटिङ चाहिँ आज मिटिङ भयो, त्यसपछि 15 दिनपछि हुने भन्छ। हरेक मिटिङ 3 बजे बोलाएको हुन्छ, सबै बिहानदेखि कामकाजमा जाने सांसदजीहरूलाई चाहिँ 3 बजे बैठक डाकेको हुन्छ। एकचोटि मैले फेसबुकमा कमेन्ट पनि लेखेको थिएँ, दुनियाँ त बिहान 10 बजे जागिसकेका हुन्छ। सांसदजीहरूको प्रायः मिटिङ 3 बजे, योभन्दा पहिलेको सभामुखजीले पनि त्यही गर्नुहुन्थ्यो, अहिलेकोले पनि त्यही ढाका देखिन्छ होइन।
हो।
तर उनीहरूको प्रतिबद्धता, राष्ट्रको लागि के गर्छु, हामी काम गर्छौँ भन्ने, एक मिटिङ गर्यो 4 दिन बिदा, फलानु मान्छेको देहावसान भयो बिदा, 2 मिनट उभिएर शोक मनाइदिए त पुगिहाल्छ नि होइन। एउटा पूर्व मन्त्री पूर्व सांसदको देहावसान भयो बिदा, त्यो मैले क्यालकुलेट गरेर त्यो फेसबुकमा लेखेको थिएँ, 601 छन् अहिले। पहिले पहिलेका पनि गन्यो भने करिब करिब 6000 दिन बिदा चाहिन्छ। पहिलेको मन्त्रीहरू सांसदहरू तिनीहरूको देहावसानको बेला बिदा दिँदै जाने हो भने 6000 दिन भने कति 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 हो कति हो
यो जोड्न कहाँ खोज्दै हुनुहुन्छ?
हजुर।
यो कता जोड्न खोज्दै हुनुहुन्छ?
मतलब यो हाम्रा राज्य सञ्चालन गर्ने अथवा नीति निर्माण गर्ने सांसद इत्यादिहरूले त्यस किसिमको नीति बनाउन प्रतिबद्धता गर्नु पर्यो। आज एउटा
ए भनेको उहाँहरू सिरियस नै हुनुहुन्न, उहाँहरूलाई सरोकारै छैन।
छैन, एकदमै छैन,
जनता जताततै छटपटाउन्, जे गरून्, उहाँ आफ्नो चाहिँ ठिक छ पेट भरियो अथवा आफूलाई सुविधा भयो भने ओके, नत्र जनताका लागि चाहिँ छैन।
एकदमै देखिन्न। उहाँले कर्तव्य सम्झेर गर्नुपर्ने काम पनि, अहोरात्र गर्नुपर्ने काम पनि 3 बजे आए संसद बस्छ, अलिअलि ड्राफ्ट साफ्ट केही कुरा भयो, 5 दिनपछि फेरि अर्को संसद बस्छ। यस किसिमले चलिराखेको देखिन्छ कि यताका 3-4 वर्ष हेर्ने हो भने।
अनि यो नेपालमा चाहिँ यसरी पैसा बाँड्ने, मैले अघि नै भने नि, यो सरकारी रोग, यो त जनप्राणघातक भन्दा पनि ठुलो रोग भयो सिङ्गो देशका लागि। अनि यो रोग चाहिँ कहाँबाट कहिलेदेखि सुरु भएको? डाक्टर साहबसँग त्यस्तो केही अनुभव छ? तपाईँ स्वास्थ्य क्षेत्रमै बसेर काम गरेको हुनाले केही रेकर्ड छ कि भनेर?
यो यताका 8-10 वर्ष हेर्दाखेरि चाहिँ यो दिने गरे प्रचलन देखिन्छ।
पहिला पनि राजा महाराजाहरूले बक्सिसको रूपमा म प्रधानमन्त्रीलाई मन्त्रीलाई खुसी बनाउन पनि दिने गरेका देखिन्थे,
त्यो बक्सिस भने त आफ्नो खल्तीबाट दिने होला, ठिकै छ, तर यो राष्ट्रको ढुकुटीबाट दिने भने त सिस्टममा जानुपर्ने हो नि।
त्यसैलाई चाहिँ यहाँ सिस्टममा ढालियो क्यार पछि। हो,
अनि सिस्टममा नभए भने हचुवा ढङ्गले यसलाई उसलाई यति उति भन्ने मनपरी ढङ्गले दिइराखे यताका 8-10 वर्षमा त्यो देखिन्छ। अब हिजोकै मिडियाको रिपोर्टिङ अनुसार पनि अहिले स्वास्थ्य मन्त्रालयमा झन्डै झन्डै 1500 थान एप्लिकेसनहरू उपचार खर्च खाउँ भनेर
हो, प्राणघातक रोग लागेर उपचार गर्न नसकेर छटपटाइरहेकाहरू रुँदै मन्त्रालयमा गएका छन्, पैसा देऊ, कति सक्छौ सरकारले हामीलाई हेर भनेर जाँदा सरकारले दिन्न पनि भन्दैन तर दिँदैन है।
गएका छन्, दिँदैन।
र नीति नियम बनाउँदैछौँ, निर्देशिका बनाउँदैछौँ भन्ने निर्देशिका पास नगर्दै अर्को ढोकाबाट जानुपर्ने पैसा झ्यालबाट अर्कै नेताहरूलाई दिने प्रक्रिया देखियो यहाँ अहिले चाहिँ।
हो, त्यही त नि, यदि नीति भइदिया भए, यो क्राइटेरियाको मान्छे यतिसम्म पाउन सक्छ भनिदिया भए, जो आक्रोश देखियो भन्नुभयो नि तपाईँले, एकदमै छ। हिजो त यो न्युजहरू भाइरल जस्तै भएको छ होइन, मिडियामा, मान्छेमा, संसदमा पनि बोलियो यो कुरा। त्यो नीति निर्धारण भए त मान्छे सन्तुष्ट भएर बस्छ नि, ए म पर्दैन, यो क्राइटेरियामा पर्दैन रहेछ भनेर।
हो हो हो।
अब कसैले जति भए पनि पाउने, अब ती बिचराहरू जो निवेदन दिएर बसेका छन् त्यो मूर्ति कुरेर बसेका छन्, यसोमा आक्रोश देखिनु त स्वाभाविक हो नि।
है। अब यो भिआइपी र भिभिआइपीको कुरा गर्दाखेरि विशेष गरेर हामी मध्यम वर्ग भनौँ या तल निम्न वर्ग भनौँ, जस्तोसुकै रोग लागे पनि नेपालमै उपचार गर्ने बाध्यात्मक स्थिति हुन्छ, खर्च पुग्दैन, बाहिर जाने कल्पना पनि गर्न सकिँदैन। तर नेपालमा पछिल्लो पटक अथवा यो वर्ल्ड वाइडै हो, स्वास्थ्य सेवा जहाँ राम्रो पाइन्छ त्यहाँ जाउँ भन्ने कुरा व्यक्तिगत खर्चको हिसाबले त ठिकै छ। तर यहाँ हाम्रो त जति पनि भिआइपी भिभिआइपीहरू हुनुहुन्छ उहाँहरूलाई सामान्य निमोनिया नै भयो भने पनि दौडिहाल्नु पर्ने विदेशको रोग छ नि। फेरि यो देशभित्रैका स्वास्थ्य संस्थाहरूलाई प्रमोट नगरेर, देशभित्रैका चिकित्सक विज्ञहरूलाई विश्वास नगरेर उता दौडिने रोग चाहिँ के हो, कस्तो हो यो फेरि?
यहाँनिर यो कुरालाई पनि राम्रो पोइन्ट निकाल्नुभयो, जोड्न सकिन्छ कि जुन खर्च लिएर उहाँहरू बाहिर जान्छन् त्यही खर्च लगानी गरेर यहाँका हस्पिटलहरूलाई अपडेट गरौँ न। नम्बर 1, हामी कहाँ हरेक विषयको विशेषज्ञ अहिलेको अवस्था नपाइने होइन, सबैको विशेषज्ञ छन्, तर हाम्रोभन्दा अलिकति टेक्निकल्ली एडभान्स भएका, मोर रिसेन्ट टेक्निकल उपकरणहरू भएका देशहरू पनि छन्।
है।
त्यहाँ हाम्रो जनशक्तिलाई 2-3 महिना ट्रेनिङमा पठाइदिउँ न, लामो ट्रेनिङ चाहिँदैन। They have already done quite qualified मान्छे छन् होइन, उनीहरूलाई 2-4 महिना एक्सपोजरको लागि भनेर व्यवस्था गरिदियोस्, यहाँका अस्पताल अपडेट गरोस्, यहाँको जनशक्तिलाई अपडेट गरोस्।
त्यही त।
त्यसको अप्रत्यक्ष प्रभाव हाम्रो देशको हेल्थ सिस्टम डेभलपमेन्टमा योगदान पनि पुग्छ के।
हो, र सम्भव हुन्छ भने त्यस्ता जो विशिष्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले नेपालमै बसेर उपचार गरेर देखाइदिनु भयो, म नेपालकै अस्पतालमा गएर म निको भएँ भनिदिनु भयो भने त आम सर्वसाधारणलाई पनि विश्वास बढ्छ नि नेपालका स्वास्थ्य संस्थाहरूप्रति।
बढ्छ नि, डेफिनेटली डेफिनेटली।
तर यो त छैन नि है।
छैन, बिल्कुलै छैन।
निमोनिया लायो, रुगा लायो, खोकी लायो भने सिङ्गापुर दौडिने, थाइल्यान्ड दौडिने, पैसा चाहिँ फेरि सरकारबाट माग्ने, कस्तो डर लाग्दो है, लज्जास्पदै भनौँ न यसलाई त।
खोकी ल्यायो। लज्जास्पद एकदम।
तर यो सोच्न सक्नु भएन उहाँहरूले।
सकिया देखिया छैन।
अब के गर्नुपर्छ? अब जाउँ, अब अर्को पाटोतिर जाउँ। नेपालका स्वास्थ्य संस्थाहरूमा निजी स्तरबाट चलेका स्वास्थ्य संस्थाहरूको त एक प्रकारको विश्वसनीयता र प्रभावकारिता पनि देखिएको छ। सरकारको स्तरबाट चलेका स्वास्थ्य संस्थाहरू छन् नि, यताप्रति मान्छेहरूको आकर्षण नि अथवा विश्वास कम देखिन्छ कि जसले अब अन्त जाने स्थिति नै छैन, बाध्यात्मक रूपमा जानुपर्छ, तर अलिकन अन्त पनि जान सक्ने आर्थिक हैसियत हुन्छ नि, उहाँहरू चाहिँ त्यतातिर आकर्षित हुनुहुन्न। यो सरकारी स्वास्थ्य संस्थाहरू चाहिँ यसरी जीर्ण, यसरी अप्रभावकारी, अविश्वसनीय बन्नुको कारण के?
दूरदराजका स्वास्थ्य संस्थाहरूमा जनताहरूको आकर्षण नभएको कारणमा त दूरदराजमा जनशक्ति पुर्याउन सकेका छैन सरकारले।
काठमाडौँमै पनि छ डाक्टर साहब त्यस्तो होइन र? काठमाडौँकै अस्पतालहरू पनि जो गरिब, जसले अन्त निजी अस्पतालमा गएर पैसा एफोर्ड गर्न सक्नुहुन्न उहाँहरू जानुहुन्छ, तर अलिअलि सक्ने त निजीतिरै दौडिन्छ नि।
हो, अब काठमाडौँ म आउँदै थिएँ, सहरी क्षेत्रमा भन्यो भने सरकारी क्षेत्रमा अस्पतालहरूमा काम गर्ने जनशक्तिहरूले प्राइभेटमा पनि काम गरिरहेका हुन्छन्।
हो,
त्यही भएर सकभर त्यहाँबाट कति छिटो जाउँ, त्यहाँको काम पन्छाउँ अनि आफ्नो क्लिनिकतिर जाउँ इत्यादि भन्ने छ।
यो अर्को बदमासी होइन त?
तर
उहाँ डाक्टर साहबहरू जसले सरकारी संस्थाहरूमा टाइम दिनुपर्ने नदिएर निजीतिर दौडिने चाहिँ त बदमासी नै हो नि।
त्यो टेन्डेन्सी छ, सबै नहोला नि, तर यसको लागि पटक पटक अब हालै पनि 10 देखि 5 सम्म काम गर्नुपर्छ अस्पतालमा भन्ने प्रधानमन्त्रीजीकै निर्देशन अनुसार समाचार बाहिर आएछ होइन।
आहा, हो, हो,
तर त्यो इम्प्लिमेन्ट गर्न नसकिने नियम कानुन बनाउनुभन्दा इम्प्लिमेन्ट गर्न सकिने नियम कानुन बनाउनु बेस हुन्छ। यो पहिले पनि धेरै पटक यो बाहिर आएको कुरा हो, तर त्यो इम्प्लिमेन्ट हुन सकेको छैन।
उठेको कुरा हो।
एक किसिमले कहाँ धरानको कि कहाँको एउटा कुरा न्युजमा पढाएको थिएँ, त्यो हेरिदिनु पनि गर्छ। त्यो डाक्टर छुट्टी छैन उसलाई, शनिबार पनि बिदामा हेर्न आउँछ, सार्वजनिक बिदाको दिन पनि हाफ डे भए पनि जान्छ, राति नाइट कल भने 12 बजे आउनुपर्छ। अनि उसलाई चाहिँ निजामती कर्मचारी सरहकै 10 to 5 भन्ने नियम लगाउने हो कि होइन विचार गर्नुपर्छ। परम्परागत रूपले चलिआएको, हाम्रो पालामा चलिआएको भने बिहान 9 बजीदेखि 8 बजीदेखि 2 बजीसम्म हस्पिटलमा काम गर्ने, त्यसपछि जान्थे अनि बिदाको दिन आउनुपर्ने इत्यादि इत्यादि कभरेज गर्थे। त्यही पनि धौधौ पर्थ्यो। म धनगढीमा 6-7 वर्ष बसेँ। म बस्दाखेरि प्रायः एक्लै हुन्थेँ। मेरो लागि छुट्टी पनि छैन, केही पनि छैन। पार्टी सार्टीमा गए पनि हस्पिटलमा कोही आयो होला कि भन्ने डर, केही खानपिन गरौँ भन्ने पनि डर, एउटा रक्तस्राव भएको बच्चा पाउने महिला कोही आइदिएन भने तत्कालै उपस्थित हुनु पर्यो। त्यस्तो 24 घन्टा 12 महिना 7 हप्ता 7 दिन हप्ताको भने जस्तो अलर्ट भएर बस्नुपर्ने कि त्यस्तो स्थितिलाई चाहिँ सहजकरण गर्ने अनि इक्विपमेन्ट इत्यादिको मेन्टेनेन्स इत्यादिमा वीर हस्पिटलमा कतिपय खबर आउँछ बेला बेलामा विभिन्न उपकरणहरू स्क्यान गर्ने इत्यादि इत्यादि बिग्रेर बसेको हुन्छ।
अलर्ट बस्नु। हो,
त्यसको चाहिँ
कोही बिग्रिएर बसेका छन्, कोही काम लाग्ने चिज पनि प्रयोगमा नआइकन त्यत्तिकै थन्केर बसेका छन्।
नआएको हो, त्यसको समुचित प्रयोग, समुचित त्यसको मर्मत सम्भार इत्यादि गर्ने सिस्टमै हो। Overall health system needs to be improve in the government sector पनि।
अनि यो त धेरै वर्षदेखि भयो नि डाक्टर साहब कुरा उठेको, डाक्टरहरूले चाहिँ समयमा बसेर काम गर्नुपर्छ, प्रभावकारी सेवा दिनुपर्छ, विश्वसनीय सेवा दिनुपर्छ, अस्पतालहरूलाई सुविधा सम्पन्न बनाउनुपर्छ, उपकरणहरूले फुलफिल गर्नुपर्छ भन्ने कुराहरू त वर्षौँदेखि उठेको कुरा हो। तर यो कानमा तेल पस्दैन यो नीति निर्माताहरूमा, यो बतास चल्दैन उहाँहरूमा। यो किन यस्तो, कहिलेसम्म याचना गर्ने त जनताले? यो खास दोष कहाँनिर छ कि त्यस्तो एक्ज्याक्ट देखिने ट्विस्ट गर्दा बित्तिकै ठिक भइहाल्ने अथवा त्यो जो फल्ट हुने ठाउँ छ नि त्यसलाई बढार्दा बित्तिकै ठिक हुने ठाउँ त्यस्तो केही छैन?
अलिकति मलाई अब सबै कुरोमा नेपालमा
यो स्वास्थ्य मन्त्री चनाखो भएर बस्नुपर्ने हो कि प्रधानमन्त्रीले नै तदारुकता देखाउनु पर्ने हो कि यो कसको सक्रियता बढी आवश्यक हो?
मेरो विचारमा सबै कुरामा यहाँ राजनीतिलाई ल्याइन्छ है अगाडि। स्वास्थ्यमा पनि पुरस्कार र दण्ड हुनुपर्छ। राम्रो मान्छेले पुरस्कार पाओस् होइन, नराम्रो मान्छेले दण्ड पाओस्। नियुक्तिको होस् कि केही कुराको होस्, सबैमा चाहिँ भागबन्डा लगाएर गर्ने। अनि एउटा ब्लकको मान्छे त्यहाँ आयो भने अर्को ब्लकको मान्छेले कसरी त्यसलाई हेर्छ भन्ने कुरो हेर्नु पर्यो होइन।
ए
त्यो गर्दाखेरि त्यो हामी कहाँ दण्डहीनता सबै क्षेत्रमा भए जस्तै त्यहाँ पनि छ।
एउटा इम्पोर्टेन्ट कुरा गर्नुभयो, स्वास्थ्य संस्थामा हुने नियुक्तिहरू पनि राजनीतिक कभरभित्रबाट हुन्छन्, राजनीतिक लेप लगाइन्छ त्यहाँ पनि, त्यसले गर्दाखेरि असहयोग हुन्छ भित्रभित्रै, अनि उसले कुन मोटिभबाट काम गर्छ भन्ने नै थाहा हुँदैन।
एकदम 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 भित्रभित्र हुन्छ। उसको पालामा नराम्रो काम होस् भन्ने पनि सोचाइ हुनसक्छ। यहाँ दुई तिनवटा त ब्लक छन् नि,
स्वास्थ्य संस्था अथवा स्वास्थ्य क्षेत्रमा पनि राजनीति छिर्यो,
एकदम छ, पहिलेदेखि छ।
यसले गर्दा पनि बिगार्यो है।
त्यो सरुवा बढुवा पुरस्कार पढ्न पठाउने इत्यादि इत्यादि कुराहरूमा राजनीतिक आँखाले हेरिन्छ कि त्यसले गर्दाखेरि ओभरअल चाहिँ जो स्वास्थ्यप्रति प्रतिबद्धता हुनुपर्ने हो, आफ्नो कर्तव्य बिरामीप्रति केही हुनुपर्ने हो, त्यसमा केही
उहाँहरूको राजनीतिमा आफै स्वस्फूर्त इन्भल्भमेन्टलाई पनि कसरी हेर्ने त? उहाँहरू पनि इच्छुक देखिनुहुन्छ नि,
स्वस्फूर्त नभएका त होइनन्, छन् होइन।
तर यस्तो पनि बनाइयो कि त्यो आवश्यकता जस्तो बनाइयो कि त्यो भइदिएन भने टिक्न सकिन्न जस्तो, यो हो कि होइन?
हो,
यो अर्को रोग भयो, दुर्भाग्य।
एकदम हो
अब डाक्टर साहब, यो एउटा त नीति नियमकै कमजोरी छ स्वास्थ्य सेवालाई प्रभावित बनाउने हो भने, होइन त? नीति निर्माता तहबाट जसरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनु पर्ने थियो त्यो नै देखिएको छैन, यसले गर्दा यो भद्रगोलको अवस्था छ। यो पोइन्ट भयो जसलाई राजनीति लिड गरिरहेका छन्, राज्य व्यवस्था लिड गरिरहेका छन्, तिनी नेताहरूले नै सुधार्नु परेको थियो, चासो दिएका छैनन्। एउटा पाटो यसलाई यहीँ छोडेर जाउँ। नेपालका स्वास्थ्य संस्थाहरू, अझ भनौँ सरकारी स्वास्थ्य संस्थाहरूको प्रभावकारिता र विश्वसनीयताको प्रश्न म गर्दैछु। अब कति क्षमतामा छ त्यस्ता संस्थाहरू नेपालमा? कस्ता कस्ता रोगहरूको उपचार हुन सम्भव छ? जो नेताहरूको रेफरेन्स दिएर भन्नुहोस्, ती नेताहरू कुन कुन रोगका लागि बाहिर जानुभएको छ आज पछिल्ला 10 वर्षमा, ती रोगका उपचार नेपालभित्रै सम्भव थिए कि थिएनन्?
छन्। जस्तो सिरियस र अलि कम्प्लिकेटेड र धेरै ट्रेनिङ पाएको जनशक्ति चाहिने भनेको मुटु रोग सम्बन्धी हो। हामी कहाँ उदाहरणीय छ गङ्गालालको सर्भिस होइन। न्युरो सम्बन्धी हो, न्युरो सर्जनहरू प्रशस्त भइसके। अनि बाँकी यो पेटको पत्थरी होला, यो होला, त्यो होला, यो भनेको कुरा सामान्य कुरो हो, जहाँ पनि गर्न सकिन्छ। र हामी कहाँ अलरेडी स्पेसलिटी सर्भिसेस दिने जनशक्ति तयार भइसकेको छ। उसलाई सपोर्ट गर्ने गरी उपकरणको उपलब्धि, उसको टिम बनाइदिनु पऱ्यो, उसले मात्रै भएर भएन, उसको गर्नु पऱ्यो। अब किडनी सिडनीको पनि प्रत्यारोपण इत्यादि यहाँ सबै भइ नै राखेको छ होइन। त्यसैलाई अपडेट गरेर त्यसैलाई परिमार्जित रूपमा राखेर देशलाई सक्षम बनाउनुपट्टि लाग्न छोडेर अब नेताजीहरू आफै बाहिर दौडिन थाल्यो भने त कहिले त्यो इम्प्रुभ हुन्छ? हामी
र तपाईँले देखेको चाहिँ अहिलेसम्म जति पनि नेताहरू बाहिर उपचार गर्न दौडिनु भएको छ, साना रोगदेखि लिएर ठुला सिरियस रोगसम्मका, अनि त्यस्ता रोगहरूको उपचार यहीँ नै सम्भव थियो।
एकदम हजुर, एकदम एकदम क्यान्सर is मतलब एउटा त हाम्रो चितवनको क्यान्सर इन्स्टिच्युट वेल इस्टेब्लिसै भइसकेको हो, तर त्यहाँ पनि म्यानेजमेन्टको हिसाबले बेला बेलामा सन्तोषजनक सेवा नदिने भन्ने कुरा मिडियामा पढेको कुरा हो।
क्यान्सरको हकमा कस्तो छ नेपालमा? क्यान्सरको हकमा
अब काठमाडौँमै क्यान्सर हस्पिटलहरू स्थापित भइसके, हरसिद्धिमा छ, भक्तपुरमा छ, इत्यादि छ। अनि हाम्रो जो जनशक्ति छ they are aware about what should be done भन्ने कुरा, तर उनीहरूलाई उपकरण नपुग्या होला, केही होला, त्यस्तो कुरामा चाहिँ गभर्मेन्टले सपोर्ट गरिदिने त्यहाँ हो के हो।
सरकारले सहयोग गर्नु पर्यो।
जस्तो रेडिएसन सम्बन्धी 10-15 1-1.5 महिना अगाडि कुरा खबर पढेको थिएँ, अहिले हरसिद्धिमा नयाँ हस्पिटल खुलेको छ जो, त्यसमा चाहिँ धेरै लगानी भएको उपकरण आयो भन्ने सुनेको थिएँ। यस्ता यस्ता कुराहरू गभर्मेन्टले मेकअप गरिदिनु पर्ने हो। त स्वास्थ्यको मात्रै होइन, यताका केही वर्षदेखि हेर्ने हो भने हाम्रो यो देश सञ्चालन गर्ने राज्य शक्तिहरूमा अलि विवेकहीनता जस्तो लाग्छ, मेरो पर्सनल भ्यू हो। मलाई बेला बेलामा सम्झना आउँछ, 3-4 वर्ष अगाडि काला पत्थर भन्नेमा क्याबिनेट मिटिङ राखेँ।
हो,
What is the use? त्यसमा अफिसियली एनाउन्स भएको 2 करोड खर्च भएको थियो, अनि अनअफिसियली लजिस्टिक तयारी इत्यादि इत्यादि अरू 1-1.5 करोड भयो होला
जलवायु परिवर्तनको सन्देश दिन गरिएको थियो होइन?
दिएको थियो। अब काला पत्थरमा गएर होइन, त्यही दिन जुन दिन काला पत्थरको न्युज आइरहेको थियो, मन्त्री परिषदको बैठक बस्या, त्यही दिनको न्युज कभरेजमा कञ्चनपुरको एउटा स्कुलका विद्यार्थीहरू ठाउँ नभएर चौरमा पढाइरहेका पनि आएको थियो। अब त्यो 4 करोडमा कतिवटा प्राइमरी स्कुलका बिल्डिङ बन्थ्यो होला। विवेकको कुरा
हामीले प्राथमिकता निर्धारण गर्नै सकेनौँ होइन?
सकेन, त्यसलाई विवेक भनौँ न।
कसलाई बढी प्रमोट गर्नुपर्ने हो, कसलाई पहिलो प्राथमिकता राख्नुपर्ने हो, त्यो ढङ्गै पुगेन।
अब रिसेन्टकै कुरा भनौँ, रानी पोखरीमा त्यसलाई ब्युटिफिकेसन गर्नुको लागि 8-10 करोड कति खर्च गर्दैछ।
त्यहीँनिर दरबार हाई स्कुल त्यो स्थिति छ। त्यो पैसा पहिले त्यहाँ लगाउने कि दरबार हाई स्कुलमा लगाउने, यो मैले फेसबुकमा
हस् डाक्टर साहब, अब हामीले यसरी दुखेसो पोख्यौँ एकअर्काले, तपाईँले पनि दुखेसो पोख्नुभयो, मैले पनि दुखेसो पोखिरहेको छु कुराकानीमा। यो छ सिस्टम, स्वास्थ्य क्षेत्रको अवस्था लथालिङ्ग भताभुङ्ग नै हो, योभन्दा फरक पर्दैन। अब त्यसो भए डाक्टर साहब, तपाईँको आफ्नो लामो अनुभव, तपाईँको विद्वताबाट मलाई 5वटा जति अप्सन भन्नु पर्यो, आम दर्शकले पनि बुझुन् कि प्रेसर क्रिएट गर्न पनि सजिलो होस्, सरकारले यो यो गर्यो भने चाहिँ नेपालको स्वास्थ्य क्षेत्र सुध्रिन्छ है, यो खालको भद्रगोल चाहिँ हुने छैन भनेर 5वटा कुरा भन्नु पर्यो भने के के पर्ला?
यो अहिलेको जो स्वास्थ्य नीति बनेको छ 2070 को हो क्यार, त्यो ड्राफ्ट गर्नेमा पनि म थिएँ होइन, मेन ड्राफ्टरै म थिएँ।
हजुर।
तर पब्लिक हेल्थ ब्याकग्राउन्ड भएको र इन्टरनेसनल एरिनामा के छ भन्ने कुरालाई हेर्ने हो भने प्रो पब्लिकको हिसाबले universal coverage of the health भन्नाले म I would like to come from the grass root. Grass रुटको मान्छेलाई हामीले 50-60 वर्षमा स्वास्थ्यमा केही नगरे होइन, हाम्रो एक्सपेक्टेड आयु बढ्यो, हाम्रो कम्युनिकेबल डिजिजहरू घटे, अनि मृत्युदरहरू सबैको घट्या छ, बाल मृत्युदर, शिशु मृत्युदर, मातृ मृत्युदर इत्यादि।
ओहो। हो हो।
तर अब गर्नुपर्ने जो छ, जो दूरदराजको जो जनता छ उनीहरूको पहुँचमा स्वास्थ्य हुनु पर्यो भन्नको लागि नीति ल्याउनु पर्यो, नम्बर 1।
एक नम्बर, दुई नम्बर।
नम्बर 2 नम्बर त्योभन्दा माथि आएर there are certain aspect totally neglected जस्तै छन्। अब आँखाको क्षेत्रमा नेपालको एकदमै राम्रो छ भनिन्छ, त एउटा भिजन 2020 भन्ने प्रोग्राम छ, नेपाल पनि त्यसको सिग्नेटरी हो।
समय सकिन थाल्यो, छिटो छिटो गरिदिनु होला।
आँखाको लागि अस्पताल त छन्, तर गाउँमा बस्ने आँखाको मान्छे जो छ उसलाई थाहा छैन त्यो मोतियाबिन्दुको अपरेसन कहाँ हुन्छ, त्यो पैसा लाग्छ कि लाग्दैन, छैन।
हो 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 हो। सचेतनाका कार्यक्रम छैनन्। ओके।
अनि त्यस्तै ओरल हेल्थ, हामी कहाँ गभर्मेन्ट सेक्टरमा चाहिँ डेन्टल डाक्टरहरू छँदै छैनन् भन्ने पनि हुन्छ, जबकि this is a big problem also. Similarly मानसिक रोगको हिसाबले भन्ने हो भने 25% of the population everywhere, not only in Nepal, needs some help in the mental health भन्छ है। कसैलाई काउन्सिलिङ होला, कसैलाई सिम्पल औषधि होला, कसैलाई ठुलो औषधि होला। त्यो विषयमा एउटा 50 बेडको हस्पिटल बाहेक हामी कहाँ केही पनि छैन। त यी यस्ता यस्ता यी त तिनवटा उदाहरण दिएँ मैले। यस्ता जो मेजोरिटी अफ the population affected.
र हस् डाक्टर साहब, यो सँगसँगै जसरी हाम्रो यो स्वास्थ्य क्षेत्रमा एउटा विकास भएको छ, स्वास्थ्य मन्त्रालयले काम गरेको देखाइ र गराइ हेर्दाखेरि कस्तो लाग्छ भने ऊ मन्त्रालय होइन सचेतनाका कार्यक्रम फैलाउन र रोगलाई रोकथाम सुरुमा गर्न होइन कि रोग लागिसकेपछि उपचार गर्ने अस्पताल जसरी काम गरिरहेको छ स्वास्थ्य मन्त्रालयले, यसको परिपाटी पनि बदल्नु पर्ला होइन, यो कन्सेप्ट पनि।
Exactly
हस्
जस्तो त्यसैमा जोडौँ, स्वास्थ्य मन्त्रालयले नीति के ल्याएको छ भने डायबिटिज भएका यो डायलिसिस गराउनु पर्नेहरूलाई जीवनभरि गराउने।
हस् हस् डाक्टर साहब, अब सिरियस भइसकेपछि पैसा दिने र पैसा खर्च गर्ने, तर सिरियस हुनुभन्दा अगाडि रोकथाम गर्नेतिर चाहिँ सरकारले गरेको देखिएको छैन, सुधार्नुपर्छ।
एकदम एकदम एकदम।
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब समयको लागि।
Thank you, thank you.
हवस् त, कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।